नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। आज हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 3 दुर्वासेश्वर माध्यमिक विद्यालय दुर्गाफाटमा छौँ। पृष्ठभूमिमा देखेको ब्यानर र विद्यार्थी शिक्षक सहित एकजना आजको मुख्य आकर्षक भनौँ अथवा खास एकजना व्यक्ति शङ्कर प्रसाद घिमिरे, जसको आज 29औँ वर्ष पार गरी 30औँ वर्षमा प्रवेश गरेको अवसरमा अति विपन्न विद्यार्थीलाई शैक्षिक सामग्री वितरण कार्यक्रममा हामीहरू जुटिराखेका छौँ। र हामी सानो कार्यक्रम गर्छौँ, तर सानो कार्यक्रम प्रभावकारी बनाउने जमर्कोमै रहन्छौँ। सबैभन्दा पहिला हामीले शङ्कर सरलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। ल शङ्कर सर, सबैलाई शुभकामना, अगाडि बढ्दै जानुहोस्।
सुस्वास्थ्य एवं दीर्घायु कामना सबैको।
मनोबल बढ्दै जाओस्, ठुला ठुला काममा मनोबल बढोस् है। नमस्कार, म नेत्र नेपाली, डिआरजी फ्रेन्ड्स क्लबको महासचिव। र यो जन्मदिन हाम्रो शङ्कर सरको 29औँ दिन पुरा गरी 30 वर्षमा लाग्नु भएकोमा उहाँले सोचैभन्दा बढी र सोचैभन्दा बढी मनोबल बढ्नेछ र सरले गरेको काममा हामी धेरै खुसी छौँ। यो सहयोग सानो कसैले पनि नभनिदिनु होला, किनभने ठुलो ठुलो सहयोग गर्नको लागि त हामी भोट दिएर हामीले चाहिँ वडामा पठाएका छौँ, हामी पालिकामा पठाएका छौँ, प्रदेशमा पठाएका छौँ, तिनीले हो ल्याउने। हामीले त आफ्नो आफ्नो तर्फ दिनको 5 रुपियाँ चुडेर जन्मदिन मनाउने गरेका छौँ। त्यसमा पनि सानो सहयोग लिएर भाषण छाँटे यताउति केही नभनिदिनु होला। यो हामी डिआरजी फ्रेन्ड्स क्लबको हाम्रो चलन के छ भने दिनको 5 रुपियाँ जम्मा गरेर आफ्नो जन्मदिनमा सानो सहयोग भए पनि दुखी पीडितहरूले पाउन् भन्ने हाम्रो चाहिँ सोच छ। त्यसै अनुसारले जन्मदिन मनाउँदै आएका छौँ र यो सानो भाइलाई चाहिँ हामी यो सामग्रीहरू हस्तान्तरण गर्छौँ। उहाँले केही चिज हस्तान्तरण गर्दै आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्दछौँ।
धन्यवाद नेत्र नेपालीज्यूलाई, यस डिआरजी फ्यान्स क्लबका महासचिव हुनुहुन्छ। त्यसै गरी यो कार्यक्रमलाई संयोजन गर्न र यो व्यवस्थापन मिलाउन सहयोग गर्नुहुने यो डिआरजी फ्यान्स क्लबका संरक्षक तथा संस्थापक डिआरजी सुमनजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यो विपन्न विद्यार्थी मनोज नेपालीलाई उपलब्ध गराइदिनु भएकोमा हाम्रो यस श्री दुर्वासेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय विक्रम सुनारज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो आज 29औँ वर्ष पुरा गरेर 30औँ वर्षमा पाइला टेकेको जन्मदिन, यो अवसरमा मैले सदाका जन्मदिनमा जस्तै अहिले पनि आफूले केकहरू नकाटेर पश्चिमी संस्कृतिहरूलाई नभित्राएर हामीले चाहिँ यो नयाँ संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। यसै गरी सबैले आफ्ना जन्मदिनमा जति सक्दो विपन्न अप्ठ्यारोमा परेका मानिसहरूलाई, व्यक्तित्वहरूलाई, विद्यार्थीहरूलाई सहयोग गर्नुपर्छ र यो संस्कारको विकास गर्नुपर्छ भनेर आज हामी यो सानो भाइलाई सानो सहयोग भए पनि लिएर यहाँ उपलब्ध भएका छौँ। यो सबैले यसअनुसार सबैले जन्मदिन मनाइदिनु होला भन्ने अनुरोध गर्दै यो कार्यक्रमलाई समायोजन गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। नमस्कार।
धन्यवाद। सर्वप्रथम त आजको जन्मदिन परेको उपलक्ष्यमा पाणिनी गाउँपालिका वडा नम्बर 4 पटौटी निवासी हाम्रा आदरणीय मित्र शङ्कर प्रसाद घिमिरेज्यूको जन्मदिनको अवसरमा उहाँले 29 वर्ष पार गरी 30औँ वर्षमा पाइला टेकेको यो सुखद उपलक्ष्यमा उहाँको उत्तरोत्तर प्रगति, दीर्घायु र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। साथै यो जन्मदिनलाई उहाँले एउटा सदुपयोग गरेर जुन समाजमा एउटा अनुकरणीय काम गर्नुभएको छ, जुन शङ्कर सरले जोडी पनि सक्नुभयो पश्चिमा शैलीले, जुन जन्मदिनका अवसरमा होटलमा जाने, विभिन्न फजुल खर्च गर्ने जस्तोलाई कामलाई निरुत्साहित गर्न र समाजमा एउटा अनुकरणीय उदाहरणीय काम गर्नको लागि उहाँले एउटा अभियान सुरु गर्नुभएको छ। यो अभियान, यो विचारलाई सबैले अनुकरण गरेर यस्ता विपन्न वर्गका अथवा यस्ता गरिब अथवा विपन्न बालबालिकाहरूलाई अनि विद्यार्थीहरूलाई यसरी अनि सहयोग गर्दै जाने हो भने मलाई लाग्छ कुनै पनि विद्यार्थीहरू, कुनै पनि संस्था, कुनै पनि बालबालिकाहरू आर्थिक अथवा अन्य कारणले शिक्षाको अवसरबाट वञ्चित हुने छैनन्, शिक्षाको पहुँचबाट वञ्चित हुने छैनन्। र म यो कार्यक्रम मार्फत अब सम्पूर्ण अनि सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब जन्मदिन एउटा फरक ढङ्गले, एउटा सकारात्मक सोचका साथ सबैले अनुकरणीय हुने गरी मनाउन र यो कार्यक्रम आयोजना गर्नुभएकोमा म यो डिआरजी सुमनजी लगायत यो क्लबका साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्तान्तरण कार्यक्रम सम्पन्न भइसकेको छ। हामीहरू थोरै तर प्रभावकारी जीवनशैलीलाई बनाउने गरी अगाडि बढेका छौँ। डिआरजी सुमन फ्यान्स क्लबले आधिकारिक रूपमा 2070देखि र अनौपचारिक रूपमा त्यसभन्दा कैयौँ वर्ष पहिलेदेखिबाट यो विपन्न दुखी पीडितसँग सहकार्य गरिआएको छ। हामी त्यो विपदको समयमा चाहे गोर्खाको बाटोमा किन नहोस्, चाहे मध्यपूर्व अथवा विदेशमा धेरै दुःख पाएका व्यक्तिहरूको उद्धारमा किन नहोस्, अथवा भारत लगायतका धेरै देशहरूमा यो कोरोना कालमा भएको सङ्कटको समयमा किन नहोस्, अथवा कुनै घरमा आगलागी भएको छ, दैविक प्रकोपहरू आएको छ, पानी पहिरो गएको छ, त्यति मात्रै होइन, हरेक ठाउँमा समस्या परेको ठाउँमा हामी पुगेका छौँ। शङ्कर सरले भन्दै गर्दा मैले उहाँलाई चिन्दैन थिएँ, तर चिन्ने कन्डिसन कसरी आयो, उहाँले एउटा अभियान सञ्चालन गर्नुभएको रहेछ। त्यही क्रममा उहाँकै विद्यालयमा हामीहरू एउटा अन्य कार्यक्रममा गएका थियौँ र त्यही क्रममै उहाँले आफ्नो विद्यालयका 3जना विद्यार्थीहरूको अवस्थाबारे बताउँदै गर्दा मेरा विद्यालयमा पनि यस्ता यस्ता छन् सर, सहयोग गर्नुहुन्छ तपाईँहरूले, हाम्रोमा पनि गर्नुहोस् भन्ने तरिकाले मसँग जोडिनु भएको थियो। त्यसै दिनबाट औपचारिक रूपमा मैले शङ्कर प्रसाद घिमिरे चिनेको थिएँ। अब हुन त बाटोमा कति हुन्छ, हाई हेलो भनेर चाहिँ चलो भन्ने साथीहरू कति हुन्छ, तर हामीहरू यो कलम मार्फत ती व्यक्तिलाई खास मान्ने गरेका छौँ जसले सामाजिक काममा योगदान पुर्याएको छ र जसले ठुला भाषण गर्छ, जसले सुकिला मुकिलाले बोलाउँछ, जससँग धेरै पैसा छ, जसले कार चलाएर हिँड्छ, जसले समाजमा दुखी पीडित र अनाथहरूलाई हेर्दैन, ती व्यक्तिहरूलाई हामीले जसोसुकै र जतिसुकै ठुलो पदमा भए पनि हामी मान्दैनौँ। यो डिआरजी सुमन फ्यान्स क्लबको खास मान्यता हो। हामी सहयोग माग्न जान्छौँ त सहयोग हामीलाई भाषण होइन, हामीलाई सहयोग चाहिन्छ। सहयोग माग्न आउनेहरूलाई हामी भाषण दिँदैनौँ, हामी सहयोग दिन्छौँ। र शङ्कर सरले एउटा अनुकरणीय काम गर्नुभएको थियो। धेरैको बिचमा एउटा कार्यक्रम देवी प्रभा माविमा पढ्ने एकजना विद्यार्थी आकस्मिक रूपमा बिरामी भएको अवस्थामा एम्बुलेन्स खोजेर हस्पिटल पुऱ्याएर खर्च जुटाउँदै गर्दा कति लाख थियो सर?
2 लाख छ।
2 लाख, झन्डै 2 लाखको सहयोग प्याकेज तयार गर्नुभयो। र जनप्रतिनिधिहरूलाई हामीले त्यति बेला मिठै तरिकाले भनेका थियौँ, किनकि हामीलाई जो विपद छ यी बच्चा देख्दा सामान्य देखिन्छ, तर एक कापी बच्चाले लेख्छ भने 6 महिनाको हुन्छ र हाम्रो क्लबको तर्फबाट हामी यो ग्यारेन्टी गर्छौँ, बच्चालाई कापी कम पर्दाखेरि सर खबर गर्नुहोस्, हामी कति उपलब्ध गर्नुपर्ने हुन्छ, त्यो बेलामा हामी पनि चाहिँ थप पहल गर्नेछौँ।
दिदी सही गरी बस्नु।
र त्यति मात्रै होइन, विद्यार्थीको पढाइप्रति चाहिँ तपाईँको जिम्मेवारी हुनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छौँ। तपाईँले भने जस्तै अन्य 4जना 3जना विद्यार्थीहरूको बारेमा पनि हामीहरू अन्य कार्यक्रममा जोडिनेछौँ। र तपाईँका विद्यालयबाट अब हामीले के चाहन्छौँ, सके सबैले होइन भने तपाईँले जन्मदिन मनाउँदै गर्दा यो प्रकृतिको कार्यक्रम हामी देख्न पाइयोस्। सुरुवात मबाट र तपाईँबाट हामीबाट भयो भने एकजना दुईजना तिनजना चारजना छौँ हामी, चारजना विद्यार्थीको भविष्य सुधार्न सक्छौँ र यसरी अगाडि बढ्न सक्नेछौँ। विक्रम सरलाई मैले केही महिना पहिला भनेको थिएँ, सर लिस्ट दिनुहोस् भनेर 3जनाको लिस्ट दिनुभएको थियो। फेरि मैले हिजो आएँ, लिस्ट बढ्यो, एकजना हुनुभयो, चारजना हुनुभयो र प्याकेजहरू हामीसँग कन्टिन्यू आउँछ। हो, विपदमा परेका व्यक्तिहरूले मसँग धेरै सम्पर्क गर्नुहुन्छ र त्यो आउने लिस्टहरूलाई मैले व्यक्तिहरू ल्याउनेछु र सरले भने बमोजिम नै म केही न केही सहयोगका पहलहरू अगाडि बढाउनेछु। र त्यही हो, बाबुको बारेमा म धेरै बोल्न चाहिनँ, किनकि उहाँको वास्तविक अवस्थाबारे शिक्षकलाई थाहा छ। सबै कुरा हामीहरू थाहा पाउनु पर्यो भने इन्डिभिजुअल रूपमा विद्यालयमा पनि खबर गर्न सक्नुहुन्छ। र बाबुको अवस्था अत्यन्तै अत्यन्तै दयनीय छ र उहाँलाई गर्न सक्ने, चाहने, सहयोग चाहने अथवा सहयोग दिन चाहनेहरूलाई जम्मा चारवटा कापी देखाएर भाषण ठोकेको छ भन्नेहरूलाई यहाँभन्दा बढी कापी देखेर हामीहरूलाई भाषणमा चाहिँ केही भन्नका लागि अनुरोध गर्न चाहन्छु र लगातार रूपमा तपाईँहरूको चाहिँ साथको अपेक्षा गर्न चाहन्छु। संकर सरको यो अभियानप्रति चाहिँ सबै जोडिनु होस्। जहाँ पनि मेरो जन्मदिनको दिन चाहिँ तपाईँ कालीगेटदेखि वरपट्टि नेत्रबहादुर नेपालीको छोरा वीरबहादुर नेपालीको नाममा बनेको प्रतीक्षालयमा भेट्ने अवसर मिलेको थियो। त्यो प्रतीक्षालय एउटा 12 वर्षीय बालक, यस सानो बालक जसले दुवै मृगौला गुमाएर मर्नु पर्यो र त्यसै दिनबाट त्यो अवस्थाबाट नेत्रबहादुर नेपाली जोडिनु भएको, जो आज डिआरजी सुमन फ्यान्स क्लबको महासचिव बन्नु भएको छ। अगाडि बढ्नुहोस्, सिङ्गो टिमका लागि डिआरजी अगाडि जुनसुकै काममा पनि लाग्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यति बेला डिआरजी सुमन फ्यान्स क्लबको टिम विदेशमा अथवा स्वदेशमा जहाँसुकै हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। एक पटक चाहिँ म नाम स्मरण गर्न चाहन्छु उहाँहरूको। सम्भवतः यो एउटा अवसर पनि हो, हामी नयाँ वर्षको नयाँ टिमको बारेमा एकपटक जानकारी गराउनुपर्छ। अमरदास पुन अमेरिकामा हुनुहुन्छ, उहाँ निर्देशक हुनुहुन्छ। माधव प्रसाद अर्याल व्यवस्थापक हुनुहुन्छ, उहाँ पाणिनी गाउँपालिका अर्घाखाँचीमा हुनुहुन्छ। दीपक भूषाल काठमाडौँमा हुनुहुन्छ, उहाँ संरक्षक हुनुहुन्छ। चिरण खड्का अध्यक्ष हुनुहुन्छ, उहाँ काठमाडौँमा हुनुहुन्छ। गोपाल भट्टराई मध्यपूर्वको साउदी अरेबियामा हुनुहुन्छ, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। इन्द्रसिंह रेजिना उपाध्यक्ष हुनुहुन्छ, उहाँ हाल कोहलपुरमा हुनुहुन्छ, उहाँले पनि यस्तै मावि स्कुलमा पढाउनुहुन्छ, थाई टिचर हो, उहाँको घर चाहिँ दैलेख हो। नेत्रबहादुर नेपाली महासचिव यहीँनिर आउनु भएको छ। सरिता आचार्य रूपन्देही बुटवलमा हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ श्यामलाल पौडेल, उहाँ पाणिनी गाउँपालिका वार्ड नम्बर 7 हात्तीबाङमा हुनुहुन्छ। खगेन्द्र बहादुर विक यति बेला रूपन्देहीमा हुनुहुन्छ। चन्द्रमणि भट्टराई पाणिनी गाउँपालिका वार्ड नम्बर 1 घर पर्छ भने उहाँ हाल बुटवलमा हुनुहुन्छ। दिलबहादुर विक भारतको चण्डीगढ क्षेत्रमा हुनुहुन्छ। दिननाथ घिमिरे भारतको लुधियाना क्षेत्रमा हुनुहुन्छ। गणेश विक भारतको लुधियाना क्षेत्रमा हुनुहुन्छ भने भीमलाल विक पाणिनी गाउँपालिकामा हुनुहुन्छ। उहाँहरूको यो पद विक्रम सम्वत 2080 वैशाख 1 गतेबाट लागू हुनेछ र यो टिमभित्र हुने र सहकार्य गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। र वन्स अगेन तपाईँको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्न चाहन्छु। नमस्ते।